हतार हतार गर्दा ढिलो भइसकेर नि यस्तै हुन्छ नेपाल। बल्ल बल्ल 2 बजी फ्री भएर हामी चाहिँ
त्यो त उयसमा हाल्नु होला बोटकोमा त।
आउनुभयो है, ह्यान्डसम welcome छ। नलजा खायौँ है साथीभाइ हो भन्नु कसरी भन्नु देवर बाबु। हामी ढ्याङकुलीमा यहाँ सुतेको। साथीहरू नमस्ते, welcome छ मेरो भ्लगमा। म चाहिँ इन्दिरा राई। अनि हामी चाहिँ हिजो काठमाडौँ आइसकेको, आज चाहिँ हस्पिटल जाँदै साथीहरू। हस्पिटल हिँडेको नाना र बहिनी चाहिँ अगाडि गइसक्यो, म चाहिँ अगाडि भर्खर जाँदैछु। हतार हतार गर्दा ढिलो भइसकेर नि यस्तै हुन्छ नेपाली टाइम भनौँ के भन्नु, ढिलो भएर भइरहन्छ जिन्दगानी। हतार हतार गरेको रिपोर्टै छिटो छ साथीहरू। नाना चाहिँ रिपोर्ट दिनु जानुभयो, हाम्रो चाहिँ गाडी आइसक्यो। चढौँ चढौँ गाइज हस्पिटल। अब जै उठेर बस्न, त्यो घिस्रियो मोटी हात्ती। अब यहाँ फुलबारी कस्तो राम्रो। हेलो साथीहरू, हामी चाहिँ टिचिङ हस्पिटल, मैले बिहानदेखि भ्लगै गरिनँ क्या, अघि इमर्जेन्सी भएर हामी चाहिँ बिहानै आएको हस्पिटल। अनि आएर बेडहरू भर्ना गर्दा यता र उता कुदिहिँदा औषधि भन के भन, बल्ल बल्ल 2 बजी फ्री भएर हामी चाहिँ खाजा खाने ठाउँ। अनि कस्तो राम्रो फुल अहिले त रहेछ नि, कस्तो राम्रो फुल
यसको पनि सिजन सक्न।
हो, फुल बनाएछ अझ नयाँ अहिलेको हालसालको। अनि हामी दुईजना चाहिँ खाजा खान जाँदैछौँ साथीहरू। यसलाई भोक लाग्यो अरे, त्यसलाई चाहिँ फेरि भोक यति छिटो लाग्छ कि। अनि हामी चाहिँ लाग्यौँ खाजा खान। जीले चाहिँ मास्क उल्टो लगाएछ यसले भन्दैछ।
अगाडि होइन, यो उल्टो जानु सुल्टै हो।
हामी चाहिँ खाजा खाएर नानालाई बोकेर हिँड्यौँ गाइसो। अहिले नै निन्द्रा लाग्न थाल्छ, अब रातभरि सुत्न सकिन्छ न्याटा मात्रै टाउको हल्लाएर गइछु। हामी चाहिँ हस्पिटलको बसाइ अब लामै होला जस्तो छ जिन्दगीमा।
हामीले चाहिँ खाजासाजा खाएर अनि नानालाई पनि लिएर हिँडेको साथीहरू। अनि यो चाहिँ मैले सबै भिडियोहरू कलेक्सन गरेको थिएँ साथीहरू। एक रेगुलर भिडियो बनाउनु पाइनँ नि त साथीहरू, त्यही भएर मैले धेरै दिनपछि धेरैवटा भिडियो कलेक्सन गरेको।
त्यो त उयसमा हाल्नु होला बोटकोमा त। नदेख्नु न।
यसलाई चाहिँ के भन्छ,
के किन्दै हौ?
चाउमिन। हामी चाहिँ चाउमिन खाएर उता पल्लोपट्टि खायौँ नि त,
किन?
उता मिठो पाउँछ नि त। कतिको। हाई गाइज, म चाहिँ आइपुगेँ खाना पकाउनलाई। भान्जी हुनुहुन्छ अनि म चाहिँ ढिलो भयो आयो नि। हाम्रो लुगा धेरै सुकाएको यत्तिकै रहेछ। हाई म चाहिँ भर्खर खाना पकाएर लिएर आएको, यस्तो धेरै हतार भयो कि र हात्ती चाहिँ खानु भनेपछि अघि लिनु आइपुगेछ यहाँ मुनिसम्म। यत्रो सामान दिएर, यस्तो सामान चाहिँ धेरै थियो र मैले चाहिँ नानीलाई लिनु बोलाएको, रिसाउँदैछ। प्रस्थ नै म्याट स्याट ल्यायो आयो। जिन्दगीमा हस्पिटलको बसाइ हो अब चाहिँ। हाम्रो चाहिँ यहाँ जस्तो राम्रो फुलहरू छ कि साथीहरू, टक टक। आज चाहिँ डाइटिङ ल, सुखा रोटी
सिगरेट खानु भयो कि भएकै खानु।
कि लिएर आएको छु नि मैले यतै। हामी चाहिँ आइपुग्यौँ अब हाम्रो वार्डतिर। यो कालोमा छ नि त यस्तो गाइस, भुइँ देखे पनि टाढ देखे पनि देखिन्छ नि होइन। हाय हाय, यसो गर्दा भिडै नभएको हुनु अरे क्या, फेरि छोड्दैन। हाय यस्तै छ जिन्दगानी। पश्चिम रुमतिर के मुख भोकाइसक्यो यो। अनि चिप्स खाने अरे र हामी दुईजना चाहिँ भर्खर लिएर आएको, यसलाई चाहिँ पस्दैन त होइन हात्तीलाई। हात्ती हात्ती। हाई गुड मर्निङ हात्ती, हेर त यो चाहिँ बिहान बिहानै यहाँदेखि देख्दा त कस्तो ठुलो देखिँदो रहेछ, हात्ती जस्तो देखिँदो रहेछ। खाजा खाने बेला भयो गाइस हात्तीको चाहिँ। थप खाना छाडेमा खाना बराबरको शुल्क लाग्नेछ, थोरै हेर्लास्।
तपाईँ पनि खानुहुन्छ भने।
यहाँ हाम्रो बुनुजी हुनुहुन्छ, यति धेरै बिहान बिहानै खाजा खाने बेला भएर। हाम्रो अस्मिता दुमी राई, यो चाहिँ खाजा खाने टाइम भइरहेछ। म चाहिँ अलिक डाइटमा छु क्या गाइज, डाइटमा नखाने मोटाएर म चाहिँ डाइटमा। उहाँ चाहिँ खाँदै हुनुहुन्छ बिहान बिहानै, खाँदै नखाने अरे। मुखी अट्टे नट्टे यत्तिकै हालिदिने म त, एडिट नगरी।
गर्नु न।
म त यत्तिकै हालिदिन्छु, यत्तिकै हालिदिने हो। अब म खाएको हेर्नुहोस् है साथीहरू, त्यसै 80 केजी हुन्छ मान्छेहरू। नलदेखा, नलजाउ बाबा नलजाउ, त्यो हुन्छ।
मान्छेलाई दिन्छु त।
हाम्रो ह्यान्डसम आउनुभयो, ए ह्यान्डसम welcome छ
नमस्ते मामा।
मामा। ए के छ त अनि? आम्मामा कतिखेर आउनुभएको त?
म भएर नै आधी घन्टा
हाई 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 गाइडहरू के आफ्नो आफ्नो सुरमा गफ गरौँ न, के हो यस्तो
नगरौँ। कसले टिप्छ त्यस्तो मजाको फुलहरू?
टिप्नु मन लाग्न त मैले पनि पाएँ त टिपेर यसो बुके बनाएर कुदाउँथेँ नि, दिँदैन टिप्नु। हाई हाई गरेर
पाउँछ त अनि किन्नु।
यो के अर्जुनल र के भन्छ उयोमा धेरै फरक छ नि त, अब कहाँबाट मगाउनु त्यो भनेको त आँखा अगाडिको नि त भाइ।
म किन्दा ओरिजिनल आइहाल्छ।
हाई हाई अर्जुनल कति मगाउनुपर्छ त नि हौ,
किन मगाउनु हो त्यो बुके पसलमा जाने जति पाउँछ।
कसले दिन्छ? अब यहाँदेखि टाढो छ नि त, जता नजिक त्यतै हेर्नु परेन। तपाईँ के बोल्नु भएको, तपाईँ के बोल्नु? हाम्रो देवर बाबु चाहिँ मिल्छ
नदेखिन्जेलसम्म सबै आफ्नै
आफ्नै हो। हाम्रो भाइ चाहिँ कति 2 वर्षपछि भेटा भएको है हामी।
होला सायद।
यस्तो ह्यान्डसम हुनुहुन्छ हाम्रो भाइ, एकदम बुकिङ ओपन अरे
Wow, thank you.
आयो हुनुहुन्छ है साथीहरू। हेरिदिनुहोस् मेरो देवर बाबुलाई, यत्तिकै ह्यान्डसम चाहिँ पाउनु गाह्रो छ नि फेरि। फाइनली हामी चाहिँ खाजा खाना आएको। एकजना गेम हेरेको हेरेको घोप्टेर, एकजना फोन गेम खेलेकै खेलेकै, अनि म चाहिँ पारा गरिदिनु न त। हाम्रो देवर बाबु चाहिँ यति ह्यान्डसम हुनुहुन्छ, यस्तो ह्यान्डसम हुनुहुन्छ।
Hello everyone,
स्वागत छ मेरो भ्लगमा भाइ, Thank you देवर बाबुलाई।
thank you.
आज नाना भेट्न आउनुभएको छ मेरो भाइ चाहिँ, अनि यहाँ गेममा व्यस्त हुनुहुन्छ। एकजना चाहिँ यहाँ इलामको गेममा व्यस्त हुनुहुन्छ। अनि यहाँ खाजा खाने ठाउँमा चाहिँ यस्तो उल्लेख छ कि थप खाना छाडेमा खाना बराबरको शुल्क लाग्नेछ, धन्यवाद। खै त गाइस, अन्नलाई यसरी फ्याल्नु पनि हुँदैन नि त, त्यही भएर हामी चाहिँ खाजा खान आएको। नलजाइ खायौँ है साथीभाइ हो भन्नु कसरी भन्नु देवर बाबु। ल यता हाम्रो अस्मिता दुमी राई, उहाँ त झन् छिटो खानुहुन्छ। अब हाम्रो चाहिँ खाजा खाने टाइम भयो। त्यति बेला कपिराइट लाग्छ अस्ति जस्तो फेरि यो बजेको सुनेर खाए ल साथीहरू भन्ने बेला भयो अब। हाई हाई हाम्रो चाहिँ खाना खुवाएर चाहिँ बाहिर हुँदैछ।
भुइँमा बस्नु।
भुइँमा त होइन हौ, उयो तल्लोपट्टि चाहिँ भने चिसो छ।
यस्तो चिसो छ झन् चिसो।
ए यसले चाहिँ चिसो चेक छ नि त। नानी पानी पक्री पस्किन तेरो फोनैमा छिराएको छस्,
यहाँ म।
के गर्दैछस्? ट्याप ट्याप गर्दैछ। यो त पुरा गिफ्ट चोर्नुलाई मात्र अघि रुँगिरहन्छ नि त। यो त फुल चोर्ने र गिफ्ट चोर्नेमा त एक नम्बरको छ नि त।
अघिदेखि हेरिरहेको
छैन अब
फाइनल्ली हामी चाहिँ खाना पनि खाइसक्यौँ।
मेरो 25 रुपियाँको अन्डा खाऊ भन्दा मान्दैन।
अन्त नि यसलाई मासु मात्र खोजेको होला नि त, मासु भए त सबै। सानो
यो लिसा खाऊ, जाऊ कुकुरसँग बस्न।
नानी झन् के खान्छ? उयो बोक्नु
जुन चक्लेट एउटा खान्न त आमा।
ल नाना।
ओ चक्लेटमा पक्लिदिनु लाउनु दिदी,
के हो भन, मिठाई त खाएको खाएकै छ नि, के हो विदेशीबाट आएको मिठाईहरू त खानु पाक्क पाक्कै। हस्पिटलमा सबै सक्यो होला होइन मिठाई त। हाम्रो भाइ चाहिँ भर्खर क्रोसियाबाट आउनुभएको, अनि मिठाई चाहिँ ए सानो गुलियो पनि दिएको दिएकै छोरीलाई।
खानु पऱ्यो नि
हाई हाई
पानी पनि पैसा तिरेको हालेर।
ओ पानी त बोक्नु त पर्छ त नि। हाई
अस्ति त मैले त 6वटा उफ्रेको थियो, सबै प्याक गरेर लग्यो रुममा।
लानु त पर्छ त नि पैसा त, यो त नि मै पैसा परेको त। यो हाम्रो पनि त आधी पुरा लानुपर्छ नि, पैसै पैसा यो त।
जस्तो हेर्नु त खानामा यसरी पक्लियो।
ए गर्मीले हो पक्लिएको। हामी चाहिँ बाहिर खाना खाएर अब लागेको पार्टीहरू।
हामी चाहिँ खानासाना खाएर सुतेको, सबैजना सुतिसक्यो बेडमा आफ्नो आफ्नो स्थानमा। हामी ढ्याङ्कुली चाहिँ यहाँ सुतेको साथीहरू, ढ्याङ्कुलीहरूको रिसाएर अनुहारै छोपिसक्यो साथीहरू। यस्तै छ हाम्रो हस्पिटल बसाइ अनि सुताइ पनि पुरा म्याटमा हो, आनन्द छ गाइचो पलङमा नि गाइचो यस्तै छ। हेर्दै गर्नुहोला हाम्रो हस्पिटल भ्लग साथीहरू। Good night.